केही दिन पहिला मात्रै भारतीय बाटो भएर बाँकेको राप्तीपारी बैजापुर हुँदै काँकडभिट्टा लैजाँदै गरिएका दुई ट्रक गोरु बैजापुरका स्थानीयवासीले नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाए। ट्रकमा लोड गर्न लागेको अवस्थामा स्थानीयले ट्रकसहित 40वटा गोरु नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाए पनि स्थानीयले जिम्मा दिएका गोरु वैध मानिए। प्रहरीले नेपालगञ्ज भन्सार कार्यालयमा पठाएपछि गोरुको सबै कागजात ठिक रहेको भन्दै भन्सार कार्यालयले गोरु छाडिदियो। त्यसको केही दिन लगत्तै नेपालगञ्ज उपमहानगरपालिकाका 24बाट दुईवटा ट्रकमा रहेका 36 गोरु स्थानीय युवाले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाए। तर ती गोरु पनि भन्सार कार्यालयले वैध भनेर छोडिदियो। यसरी बाँके हुँदै दिनौजसो ट्रकका ट्रक गोरु पूर्वी तराईतिर जाने गर्छन्। तर यति धेरै गोरु कहाँ जान्छन् भन्ने विषयमा कसैले अनुसन्धान भने गरेको छैन।
गाईहरू गोरुहरू यसरी विदेशतिर काटिनलाई, यो काट्नलाई मासुको रूपमा बिक्री वितरण गर्नलाई यहाँ खुलेआम लैरहेको छ। यसमा पनि पुलिस प्रशासन पनि मौन छ। अब यसमा यो के छ भन्दाखेरि गृह मन्त्रालयले पुलिस प्रशासन टोटल यसमा मिलेको मिलेमत्तोमा छ।
स्थानीयले गोरुको तस्करी भइरहेको भन्दै नियन्त्रणमा लिँदै प्रहरीको जिम्मा लगाउने गरे पनि प्रहरीले भने भारतबाट आएको गोरु भन्दै अनुसन्धानको लागि भन्सार पठाउँदै आएको छ।
तीनवटा ट्रकमा गोरु लोड गरिरहेको शङ्कास्पद रूपमा पाएपछि सोलाई नियन्त्रण लिएर चालक र त्यसमा संलग्न एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारबाहीको लागि हामीले भन्सार कार्यालयमा पठाएका छौँ। अब त्योभन्दा अगाडि फर्दर चाहिँ अनुसन्धान र कारबाही भन्सार कार्यालयबाट छाम्नुहुन्छ।
स्रोतका अनुसार सीमापारीबाट ल्याइएका गोरु बाँके र बर्दियाका हाट बजारबाट खरिद गरेको कागज बनाई तस्करी हुने गरेको हो। त्यसरी फर्जी कागज बनाई पूर्वी जिल्ला झापा, सर्लाही, वीरगञ्ज र विराटनगर लगायतका स्थानमा पठाउने गरिएको छ। स्थानीय प्रशासनले भारतबाट गोरु ल्याउन रोक लगाएको छ, तर खेतीका लागि एक हल गोरु ल्याउन भने छुट छ। यही सुविधाको फाइदा उठाउँदै भारतबाट ल्याएको गोरु तेस्रो मुलुक पठाइने गरिएको छ।
यो व्यापारीहरूको तस्कर गर्ने नियत नै हो। एकातिर कृषि पर्यटनको नाममा, किसानको नाममा इन्डियाबाट गोरु भित्र्याउने अनि त्यसपछि अवैध रूपमा भित्राउने र त्यो भित्राइसके पछाडि उनीहरूको आर्थिक प्रलोभनका नाममा, आर्थिक प्रलोभनका हिसाबले केही पैसा भनौँ न, अब जस्तै भेटनरी डाक्टरहरूलाई दिने केही पैसा दिएर अनि त्यो सर्टिफाई गराउने र अनि गन्तव्यतिर लैजाने र जातीय दङ्गा सिर्जना गराउने एक खालको रणनीति जस्तो लाग्छ।
स्थानीय प्रशासनले 5 महिना अघिदेखि भारतबाट गोरु ल्याउन रोक लगाएपछि नेपालगञ्ज नाकाबाट भने गोरु ल्याउन रोकिएको छ। तर अन्य खुल्ला नाकाबाट खेतीका लागि भन्दै गोरु सङ्कलन गरी तस्करी गर्ने क्रम भने रोकिएको छैन। त्यसो त एक जिल्लाबाट अर्को जिल्लामा पशु लैजान सम्बन्धित जिल्लाको क्वारेन्टाइन कार्यालयबाट स्वास्थ्य परीक्षण गर्ने प्रावधान छ। तर बाँके बर्दियाबाट भित्राइएका गोरुको स्वास्थ्य परीक्षण पनि हुने गरेको छैन। यसबाट पनि गोरु तस्करीको सञ्जाल ठुलै छ भन्ने पुष्टि हुन्छ। सगरमाथा टेलिभिजनको लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।